प्रथमतः यो बजेट निर्माणको प्रक्रियामा कुन डिरेक्सनबाट यो भएको हो भनेर म केही राख्न चाहन्छु। सर्वप्रथम मैले बजेट निर्माण गर्ने सुरु गर्दाखेरि यसको 8वटा मेन प्रिन्सिपल्स थियो। एउटा चाहिँ नि बजेटमा, अहिलेसम्मको बजेटमा जुन कार्यक्रमहरू छ त्यसको आउटकम हामीले मेजर गरिरहेछ कि छैन, रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन, उचित प्रतिफल हामीले नापिरहेछौँ कि छैनौँ र त्यो नाप्नेको लागि हामीले इन्डिकेटर्स राम्ररी राखेका छौँ कि छैनौँ। त्यसपछि हामीलाई उपलब्ध गराइएको सिलिङ जुन फागुन 15 त्योभन्दा अगाडि आइसकेको थियो, त्यसमा सबभन्दा अप्टिमल युज कसरी गर्ने, त्यसमा संरचनात्मक सुधारहरू कहाँ कहाँ गर्न सकिन्छ र त्यसमा कहाँ फोकस गर्दाखेरि इफिसियन्सीका साथ रिटर्न आइन्छ भनेर त्यसमा फोकस गऱ्यौँ। त्यसपछि भूगोल, प्राकृतिक वा जातीय आधारमा सीमान्तकृत भएका समूहहरूलाई विशेष ध्यानमा राखेका छौँ। विगतका वर्षको आधारमा बजेटको आकार नबढ्ने भएकोले कार्यक्रमहरू चाहिँ हामीले प्राथमिकता गऱ्यौँ। त्यही अनुसार एकदम महत्त्वपूर्ण जसले रिटर्न दिन्छ, जसले सीमाङ्कित वर्गको टेक केयर गर्छ, त्यसलाई हामीले निरन्तरता पनि दिएका छौँ। अहिलेसम्म हाम्रो शिक्षामा फोकस चाहिँ नि एक्सेस बढाउनमा थियो। यसपालिको भर्ना अभियानसँगै पनि हामीले अब चाहिँ नि गुणस्तरमा फोकस गर्नुपर्छ भनेर त्यसमा पनि फोकस गरेका छौँ। यो जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्थाहरू एवं कार्यक्रमहरूको पुनरावलोकन गर्नुपर्ने पनि मैले महसुस गरेँ। उच्च शिक्षा, अनुसन्धान र विकास अर्थतन्त्रका मेरुदण्ड हुन्। यसको लागि उच्च शिक्षालाई श्रम बजारको चाहिँ पुरकको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि हामीले बजेट र त्यो सँगै पोलिसिजहरू पनि प्रपोज गरेका छौँ। फाइनली कार्यक्रम कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारको भूमिका बढाउने र सङ्घीय मन्त्रालय कानुन, नीति निर्माण, अनुसन्धान र विकासका प्रारूप निर्माण गर्ने कार्यमा केन्द्रित रहनुपर्ने यो पनि हाम्रो मूल्य मान्यता थियो।